नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बालकुमारी घटनामा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै संसदमा निरन्तर प्रतिपक्षको नाराबाजी। तानिएका सिडिओलाई विशेष जिम्मेवारी, प्रहरी भने अझै कामविहीनदेखि निलम्बनसम्म। चितवनको एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा मृत भेटिएकी 14 वर्षीय शालिन पोखरेलको बलात्कार पुष्टि भएन, झुन्डिएर मृत्यु भएको पोस्टमार्टम रिपोर्ट। जीबी रवि जोडिएको सूर्य दर्शन सहकारीको अनुसन्धान सकेर पोखराबाट काठमाडौँ फर्कियो केन्द्रीय अनुसन्धान ब्युरोको टोली। अब बाँकी काम जिल्ला प्रहरी कार्यालय कास्कीले गर्ने। रुसद्वारा जर्मनीको सैनिक बैठक ह्याक, गोप्य कुराकानी सार्वजनिक। चुहावट जस्तो देखिने उक्त घटना ज्यादै गम्भीर भएकाले सावधानीपूर्वक अनुसन्धान अघि बढाइएको जर्मनीको प्रतिक्रिया। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत आज वर्षाले खेल रोकिएपछि नामिबिया र नेदरल्यान्ड्सले अङ्क बाँडे। अब फाइनल नेपाल र नेदरल्यान्ड्स बीच मंगलबार हुने।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा 9औं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
अब समाचार विस्तारमा। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान गएको घटनामा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै आएको छ। पुस 13 गते बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा चौरपाटी अछामका वीरेन्द्र शाह र महाबु दैलेखका सुजन राउतको मृत्यु भएको थियो। बालकुमारी घटनाको विषयलाई लिएर संसदमा निरन्तर गृहमन्त्री श्रेष्ठको राजीनामा माग हुँदा सोही घटनामा छानबिनका लागि तानिएका तत्कालीन सिडिओलाई भने विशेष जिम्मेवारी दिइएको खुलेको छ। बालकुमारीमा प्रहरीको गोली लागेर दुई युवाको ज्यान जाँदा ललितपुरका तत्कालीन सिडिओ रुद्रप्रसाद पण्डितलाई गृह मन्त्रालय तानिएको थियो। पण्डित सहित प्रहरीका एसएसपी, डीएसपीलाई पनि तानेर छानबिन सुरु गरिएको थियो। त्यसपछि घटनाको छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विशी र गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराई सम्मिलित जाँचबुझ आयोग बनाइएको थियो। आयोगले फागुन 4 मा प्रतिवेदन समेत बुझाइसकेको छ, तर अहिलेसम्म उक्त प्रतिवेदन सार्वजनिक भएको छैन। प्रतिवेदन अध्ययन गर्दै भन्दै सरकारले फागुन 14 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सहितको समिति गठन गरेको छ। फागुन 20 गतेभित्र प्रतिवेदन अध्ययन गरी सुझाव पेश गर्न भनिएको छ। तर यही बीचमा गृह मन्त्रालयले भने तानिएका सिडिओ पण्डितलाई गृह मन्त्रालयको महत्वपूर्ण मानिने प्रशासन महाशाखाको जिम्मेवारी दिएको छ। देशभरका कर्मचारीहरूको सरुवा बढुवादेखि प्रहरीका एसपी सम्मको सरुवा बढुवामा प्रशासन महाशाखाका प्रमुख तथा सहसचिवको भूमिका महत्वपूर्ण मानिन्छ। सोही घटनामा जिम्मेवारी खोसिएका प्रहरीलाई भने अहिलेसम्म कामविहीनदेखि निलम्बनसम्म गर्दा जिल्लाको सम्पूर्ण सुरक्षाको जिम्मेवारी लिएका सिडिओलाई भने प्रतिवेदन अध्ययन गर्न बाँकी छँदै विशेष जिम्मेवारी दिइएको हो। सरकार र आन्दोलनरत दुध किसानबीच 5 बुँदे सहमति भएको छ। सहमतिसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू किसानहरूले हाललाई स्थगन गरेका छन्। केन्द्रीय दुग्ध सहकारी संघ नेपालले दुग्ध उत्पादक कृषकहरूबाट दुध बिक्री गरे बापत दुग्ध उद्योगहरूबाट पाउनुपर्ने रकम लामो समयदेखि रोकिएपछि किसान आन्दोलित भएका थिए। दुध बिक्री गरेको रकमको भुक्तानीको माग राखी फागुन 8 गतेदेखि विभिन्न किसिमबाट आन्दोलनका कार्यक्रम सुरु भएका थिए। संसददेखि सडकसम्म आवाज उठेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल भुक्तानीको व्यवस्था मिलाउन निर्देशन गरेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालको उपस्थितिमा दुग्ध विकास संस्थान, केन्द्रीय दुग्ध सहकारी संस्था limited Nepal, Nepal dairy association, dairy उद्योग संघका प्रतिनिधि र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव बीच किसानका मागहरू पूरा गर्ने सम्बन्धमा सहमति भएको थियो। सहमति अनुसार दुग्ध उत्पादक कृषकहरूलाई दूध बिक्री गरे बापत पाउनुपर्ने रकम निरन्तरता दिँदै 2080 पुस मसान्तसम्मको रकमको भुक्तानी प्रत्येक उद्योगीहरूले यही 2080 साल चैत 21 सम्म गरिसक्ने भनिएको छ। यस्तै प्रत्येक उद्योगले सहकारीबाट खरिद गरिरहेको दुधको परिमाणलाई नघटाई मिल्क होलिडे नहुने गरी निरन्तर खरिद गरिरहने पनि सहमति भएको छ। यसैगरी नेपाल सरकारले पशुपालक किसानहरूलाई दिइरहेको कृषि तथा पशुपक्षी बीमा कार्यक्रमलाई निरन्तरता दिने भनिएको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा मृत भेटिएकी 14 वर्षीय शालिन पोखरेलको मृत्यु ह्याङ्गिङ भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको पोस्टमार्टमले उक्त कुरा खुलाएको हो। आइतबार पोस्टमार्टम रिपोर्ट आएपछि बालिका शालिनको मृत्यु ह्याङ्गिङका कारण भएको खुलेको छ। यसअघि बालिकाका आफन्तले शालिनलाई बलात्कारपछि हत्या गरेको आरोप लगाएका थिए, तर पोस्टमार्टम रिपोर्टमा भने बलात्कार पनि देखिएन। शालिनको कन्याजाली नच्यातिएको देखिएकाले बलात्कार नभएको पोस्टमार्टम रिपोर्ट आएको एक चिकित्सकले नेपाल लाइभलाई जानकारी दिए। त्रिवी शिक्षण अस्पतालका डाक्टर गोपाल चौधरीको टिमले पोस्टमार्टम गरेको थियो। घटनास्थलमा सुसाइड नोट समेत फेला परेको थियो। कक्षा 8मा अध्ययनरत शालिन गत फागुन 12 गते बोर्डिङको होस्टेलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। शालिन मृत भेटिएपछि बलात्कारपछि हत्या भएको भन्दै आफन्तले प्रहरीमा किटानी जाहेरी समेत दिएका थिए। त्यसपछि चितवन प्रहरीले बोर्डिङका प्रधानाध्यापक बालहरि देवकोटा, सहप्राध्यापक किरण बहादुर अधिकारी र होस्टेल वार्डेन कमल शर्मा पौडेललाई पक्राउ गरेको थियो। गीतेन्द्र बाबु राई र रवि लामिछाने जोडिएको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको अनुसन्धान सकेर केन्द्रीय अनुसन्धान ब्युरोको टोली पोखराबाट काठमाडौँ फर्केको छ। सूर्यदर्शन सहकारीले गरेको ठगी प्रकरणको अनुसन्धान सकेर सीआईबीको टोली गत आइतबार काठमाडौँ फर्किएको हो। सीआईबी स्रोतले आफ्नो टोली काठमाडौँ फर्केको पुष्टि गर्दै नेपाल लाइभसँग भन्यो, प्राविधिक सहयोग माग भए अनुसार टोली खटाएका थियौँ। सीआईबीले आफ्नो तर्फबाट काम सकेर टोली फर्केको छ। अब बाँकी काम जिल्ला प्रहरी कार्यालय कास्कीले गर्छ। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका जीबी र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि जोडिएको सहकारीको फाइलमाथिको प्राविधिक पाटोको अनुसन्धान गर्न भन्दै फागुनको पहिलो साता सीआईबीको टोली पोखरा पुगेको थियो। सीआईबीको आर्थिक अपराध हेर्ने पिलरमा कार्यरत रहेर सहकारीको अनुसन्धान गर्दै आएका इन्सपेक्टरसहित दुईजनालाई पोखरा पठाएर अनुसन्धान अघि बढाइएको थियो। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक छविलाल जोशीको शङ्खमूल स्थित घरमा माघ 24 गते छापा मारेर बरामद भएको चारवटा सर्भरमाथि गहन अनुसन्धान गर्नुपर्ने देखिएपछि सीआईबीको टोली पठाइएको थियो। उक्त सर्भरका साथै विभिन्न टेक्निकल पाटोहरूबारे सीआईबीले कास्की प्रहरीलाई सहयोग गरेको थियो। अनुसन्धानका क्रममा के के खुले भन्ने बारे भने प्रहरीले केही खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा जिल्ला प्रहरी परिसर काठमाडौँले छापा मारेर बरामद गरेको चारवटा सर्भरमा सहकारीको सम्पूर्ण कारोबार भेटिएको थियो। पूर्व डीआईजी जोशीको शङ्खमूल स्थित घरमा नेचर हब इन्टरनेसनल प्रालीको अफिसबाट बरामद भएका ती सर्भरमा करिब 10 अर्बको कारोबार भेटिएको थियो। बरामद सर्भरहरूमा पोखराको सूर्यदर्शन सहकारीको मात्रै नभएर चितवनको सहारा सहकारी, वीरगञ्जको सानो पाइला ऋण तथा सहकारी, बुटोलको सुप्रिम सहकारीको समेत कारोबारको विवरण देखिएको थियो। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 3 ले बालविवाह न्यूनीकरण तथा मदिरा र सुर्तीजन्य पदार्थ बिक्री वितरण तथा सेवन नियन्त्रण गर्न सक्रियता देखाएको छ। ओडाले बालविवाह हुन नदिन विवाहको निमन्त्रणा कार्डमा अनिवार्य बेहुला र बेहुलीको जन्ममिति उल्लेख गर्नुपर्ने प्रावधान कार्यान्वयनमा ल्याएको छ। 8 बिस्कोट 3 का वडाध्यक्ष केशरमान विकले बालविवाह हुन नदिन विवाहको निमन्त्रणा कार्डमा अनिवार्य रूपमा बेहुला र बेहुलीको जन्ममिति उल्लेख गर्नुपर्ने प्रावधान कार्यान्वयनमा ल्याएको जानकारी दिए। उनले ओडामा बालविवाहसँगै मदिरा र सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न पहल थालिएको बताए। विवाहका अवसरमा मदिरा र सुर्तीजन्य पदार्थको प्रयोग हुने भएकाले ओडाले विवाह कार्डमै मदिरा र सुर्तीजन्य पदार्थ प्रयोग नगर्ने नगराउने प्रतिबद्धता जनाउनु पर्ने व्यवस्था लागू गरेको उनले जानकारी दिए। ओडामा यस वर्ष 10 जोडीले बालविवाह गरेको तथ्याङ्क रहेको छ। यस वर्ष उमेर नपुगेर विवाह गर्न लागेका एक जोडीको विवाह समेत ओडा कार्यालयले रोकेको जनाएको छ। सोही ओडामा विगत 5 वर्षदेखि मदिरा तथा सुर्तीजन्य पदार्थ पनि निषेध गरिएको छ। विक्रम सम्वत 2075 मङ्सिर 15 गतेदेखि ओडामा मदिरा तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण तथा सेवनमा रोक लगाएको ओडाध्यक्ष विकले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीले आफ्ना अधिकारीहरूले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउने र सम्भावित निशानाहरूबारे छलफल गरिरहेको एउटा सैन्य बैठक रुसको ह्याकिङमा परेको स्वीकार गरेको छ। उक्त भिडियो कन्फरेन्स बैठकको अडियो रुसको सरकारी च्यानल आरटीकी प्रमुखले सामाजिक सञ्जालमा पोस्ट गरिदिएकी छन्।
अधिकारीहरूले गैरकानूनी रूपमा गाभिएको क्राइमिया र रुसलाई जोड्ने केर्च पुललाई कसरी ती क्षेप्यास्त्रले निशाना बनाउन सक्छन् भनेर छलफल गरिरहेका थिए। बीबीसीका अनुसार रुसी नेताहरूले उक्त अडियो सधैँ घृणा गरिरहने शत्रुले आक्रमणको योजना बुनिरहेको प्रमाणित गरेको उल्लेख गरेका छन्। जर्मनीका चान्सलर ओलाफ सोल्सले चुहावट जस्तो देखिने उक्त घटना ज्यादै गम्भीर भएकाले सावधानीपूर्वक गहन र ज्यादै द्रुत ढंगले अनुसन्धान अघि बढाएको बताएका छन्। डेयर स्पिगल म्यागजिनका अनुसार उक्त भिडियो कन्फरेन्स कुनै गोप्य आन्तरिक सैन्य नेटवर्कमा नभई वेबएक्सको प्लेटफर्ममा आयोजना गरिएको थियो। उक्त 38 मिनट लामो अडियो आरटीकी प्रमुख मार्गरिटा सिमोनियानले शुक्रबार सार्वजनिक गरेकी थिइन्। उनले त्यो क्राइमियामा जर्मनीले हमला गर्ने योजना बुनिरहेको प्रमाण भएको उल्लेख गरेकी थिइन्। जर्मनीको रक्षा मन्त्रालयकी एकजना प्रवक्ताले एएफपी समाचार संस्थालाई वायुसेनाको गोप्य कुराकानी टेप गरिएको बताइन्। रुसको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले जर्मनीले तुरुन्तै स्पष्टीकरण दिनुपर्ने माग गरेकी छिन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्सले खेल्ने भएका छन्। आइतबार नामिबिया र नेदरल्यान्ड्स बीचको खेल वर्षाले रोकिएपछि दुवै टिमले अङ्क बाँडेका हुन्। यससँगै फाइनलको समीकरण तयार भएको हो। 15 ओभरमा नामिबियाले 4 विकेटको क्षतिमा 98 रन बनाएको अवस्थामा वर्षा सुरु भएको थियो। त्यसपछि खेल सम्भव नभएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्। 4 खेलपछि नेदरल्यान्ड्स 5 अङ्कसहित शीर्ष स्थानमा रह्यो। नेपाल 4 अङ्कसहित दोस्रो स्थानमा छ। नामिबिया 3 अङ्कसहित तेस्रो स्थानमा सीमित बन्यो। टिओ अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा मंगलबार फाइनल खेल नेपाल र नेदरल्यान्ड्स बीच हुनेछ। नेपालले सुरुवाती 2 खेल हारे पनि पछिल्ला 2 खेल लगातार जितेको थियो।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा 9औं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बालकुमारी घटनामा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै संसदमा निरन्तर प्रतिपक्षको नाराबाजी। तानिएका सिडिओलाई विशेष जिम्मेवारी, प्रहरी भने अझै कामविहीनदेखि निलम्बनसम्म। चितवनको एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा मृत भेटिएकी 14 वर्षीय शालिन पोखरेलको बलात्कार पुष्टि भएन, झुन्डिएर मृत्यु भएको पोस्टमार्टम रिपोर्ट। जीबी रवि जोडिएको सूर्य दर्शन सहकारीको अनुसन्धान सकेर पोखराबाट काठमाडौँ फर्कियो केन्द्रीय अनुसन्धान ब्युरोको टोली। अब बाँकी काम जिल्ला प्रहरी कार्यालय कास्कीले गर्ने। रुसद्वारा जर्मनीको सैनिक बैठक ह्याक, गोप्य कुराकानी सार्वजनिक। चुहावट जस्तो देखिने उक्त घटना ज्यादै गम्भीर भएकाले सावधानीपूर्वक अनुसन्धान अघि बढाइएको जर्मनीको प्रतिक्रिया। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत आज वर्षाले खेल रोकिएपछि नामिबिया र नेदरल्यान्ड्सले अङ्क बाँडे। अब फाइनल नेपाल र नेदरल्यान्ड्स बीच मंगलबार हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।